आमा बाउको ठुलो लालसा हुन्छ छोराछोरी जन्मेपछि यिनीहरूको पनि बिहे हुनुपर्छ, यिनीहरूको पनि घर जाम हुनुपर्छ भनेर उनीहरूले चाहना गर्छन्। कति आमा बाउको चाहना पुरा हुन्छ, कति रमाउँछन्, कति आमा बाउको चाहना पुरा हुँदैन, कति उनीहरू रुन्छन्। यसका हामी सोध्छौँ, तिमी के, तिम्रो हेल्थ ठिक छ कि छैन भनिकन सोध्छौँ। फिजिकल्ली फिट एकदमै दगुरेर त्यो पानी भरेर ल्याउनुको लागि। बिमारी छ बिहा गर्ने रहर गर्नु हुँदैन एकदमै, त्यो बिमारी छ बिहा गर्ने रहर गर्नु हुँदैन केटाहरूले पनि एकदमै, तर फिजिकल्ली फिट एकदम हुनुपर्छ, सुस्वस्थ। अनि कतिले भन्छन् अघि एकदम उमेर ढल्किसक्यो यसको बिहा हुँदैन। नो, बाइबलले के भन्दैछ, 40 वर्षको उमेरमा बिहा गरे रे। अब यो नानी त आएको छ लिनु हो, तर अब अहिले यो जस्मिनलाई के भयो भयो म जान्न भन्यो भने त भाइ हामी त के गर्नु सक्दैन है। तपाईँहरू युकेबाट आएको भए पनि छोरीले, तपाईँहरू कुन ठाउँबाट आएको भाइहरू? कोठियावा कि कहाँ? भैरवाबाट आएको। म जान्न भन्यो भने त हामी के भन्नु सक्दैनौँ। यसका हामी सबको सामु सोध्छौँ, त्यो त पक्का गर्न चाहन्छौँ। लाँदा त के झारिदिन्छु, आकाशको के झारिदिन्छु? तारा झारिदिन्छु। ए भरे घरमा गएर त बाङ्ग्रा झार्दाखेरि आकाशको तारा झरेको देख्छ। त्यो कुरा धेरैको जिन्दगी यस्तो भएको छ र बाइबलले मनाइ गर्छ चोरेर लानु। मलाई यस्तो गर्यो माइतीमा कुदिहाल्छ अब पोका पारेर भन्ने कुरा छैन। एकदम निर्णय गर्नुपर्छ, एकदम पक्का, दुःख होस् कि सुख होस्, पक्का निर्णय गरेर यो जीवन व्यतीत गर्छ। परमेश्वरले तपाईँलाई आशिष दिन्छ। सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ बाइबल, हेर पालन गर्नाले जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक Bible. Book to read is the Bible. The best book to read is the Bible. If you read it and it will help you all. Oh, the best book to read is the Bible. यो बाइबल पढ्नाले, सुन्नाले अनि आज्ञा पालन गर्नाले हामी आशीर्वादी हुन्छौँ, आशिषित हुन्छौँ भनेर परमेश्वरको वचनमा लेखिएको छ। दयारिकन प्रकाशित वाक्य किताब 1 अध्यायको 3 पदलाई पढिदिनुहोस्।
यस भविष्यवाणीका वचनहरू
यी भविष्यवाणीका वचनहरू
जसले पढ्छ अनि जस जसले सुन्छन् र यसमा लेखिएका कुराहरू पालन गर्छन्
जसले पढ्छ एक, जस जसले सुन्छन्, यसमा लेखिएका कुराहरू पालन गर्छन्, ती धन्य हुन्।
ती धन्य हुन्, किनकि समय नजिकै छ।
प्रियो, यो कति खुसीको कुरा हो, आशिषको कुरा हो। कसलाई आशिष मन पर्दैन? अनि आज यो अस्पिसियस डे, एउटा शुभ घडी, एउटा एकदमै आनन्दको क्षण हो। खालि दुईजनालाई मात्र नभएर दुई परिवारलाई अनि मण्डलीकारलाई अनि आफन्तहरूलाई। आमा बाउको ठुलो लालसा हुन्छ छोराछोरी जन्मेपछि यिनीहरूको पनि बिहे हुनुपर्छ, यिनीहरूको पनि घर जाम हुनुपर्छ भनेर उनीहरूले चाहना गर्छन्। कति आमा बाउको चाहना पुरा हुन्छ, कति रमाउँछन्, कति आमा बाउको चाहना पुरा हुँदैन, कति उनीहरू रुन्छन्। तर आज यो दिन, यस्तो दिन परमेश्वरले दियो हाम्रो जिन्दगीमा, अघि यो त एउटा आनन्दको दिन हो। अनि यसरी यो विवाह मागेर गरेको परमेश्वरले चाहनुहुन्छ। यो कति राम्रो कुरा हो। मान्छेले नजान्दाखेरि मान्छेले के के गरी पठाउँछ, तर परमेश्वरले चाहिँ आज यसलाई एकदम इज्जत गरेको छ। किन मान्छेको जीवनमा तीनवटा कुरा त हो। मान्छेको जीवनमा एउटा जन्मको कुरा छ, अनि अब बिचमा परमेश्वरले आशिष दियो भने उसको विवाह हुन्छ, त्यसको बादमा त मान्छे तुरी त गयो, आखिरमा त्यही मट्टीको मट्टीमा मिल्ने कुरा हो। तर यो बिचमा चाहिँ यो एउटा बहुतै एउटा महत्त्वपूर्ण कुरा परमेश्वरको वचनमा आएको छ, यो विवाहको कुरा। अनि यो विवाह चाहिँ यस प्रकारले गरेको चाहन्छ। व्यवस्था विवरण 20 अध्यायको कति 7 पदलाई फेरि त्यो दोहोऱ्याउनुहोस् त्यहाँनिर।
अनि यहाँ को मानिस छ जसले कुनै स्त्रीसँग मगनी गरेको छ
यहाँ को मानिस छ कुनै स्त्रीसँग मगनी गरेको छ, त्यसलाई विवाह गरेको छैन, जाओस् खर्कोस्,
तर त्यसलाई विवाह गरेको छैन, त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला र अर्को मानिसले त्यसलाई विवाह गर्ला।
लडाइँमा मर्ला। ल हेर्नुहोस् त, एउटा देशमा इमर्जेन्सी लागेछ, त्यसलाई के भन्ने नेपालीमा? इमर्जेन्सी, आपतकालीन घोषणा गर्यो समय। लो अब देशमा लडाइँ हुने भयो, लडाइँमा सबै आइपुग्नुपर्छ। घरको छोरा बिहा मगनी गरिराखेको छ, बिहा गर्नु नपाइकन पुगेछ। त्यति बेला यहाँनिर एउटा अफिसर आएर भन्नुपर्थ्यो, यहाँ कोही छ जुन मान्छेले मगनी गरेको छ, बिहा गरेको छैन, त्यो घर अहिले रणभूमिबाट फर्केर जाओस्, भरे त्यो मर्ला लडाइँमा, उसले मगनी गरेको केटी त अर्को मान्छेले विवाह गर्छ। यो परमेश्वरले ठहराइदिएको एउटा नियम थियो। परमेश्वरले कस्तो चिन्ता गरेको, बुझ्नुहोस्। ठिक छ, देशलाई रक्षा गर्नुपर्छ, देशको लागि शहीद हुनु हुँदैन यो मान्छे। पहिला यो मान्छेले मगनी गरेको केटीलाई बिहे गर्नुपर्छ। कस्तो प्रावधान, परमेश्वरको प्रबन्ध। यहाँबाट हामी देख्छौँ बाइबलमा यसरी मगनीको कुराहरू घरिघरि गरेको छ। आउनुहोस् त हेरिकन मत्तीको किताबमा पनि प्रभु येशू मसीहकी आमाको मगनी भएको थियो भनेर बाइबलले कुरा गरेको छ। आउनुहोस् त हेरिकन मगनी, मत्तीको किताब 1 अध्याय, यो कति ठुलो कुरो रहेछ। हामीले यो कुरालाई चाल 1 अध्यायको पढ्नुहोस् त हेरिकन 18 पद।
अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो।
येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी बास कोसँग भएको थियो?
उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो,
मरियमकी मगनी कोसँग भएको थियो? युसुफसँग। अझै फेरि कुरा गर्छ बाइबलले, मण्डलीसँग पनि कुरा गर्छ, मण्डलीको पनि मगनी भएको छ अरे। आउनुहोस् त हेरिकन। यसकारण यो मगनी कति इम्पोर्टेन्ट कुरा रहेछ बाइबलमा। दोस्रो कोरिन्थी किताबमा आउनुहोस् त हेरिकन, दोस्रो कोरिन्थी किताबमा हामी आउँछौँ। यहाँ पनि मगनीको कुरा गरेको हामी देख्छौँ, मागेको कुरा, मागेर लाने कुरा गर्छ। आउनुहोस् त हेरिकन, दोस्रो कोरिन्थी किताब 11 अध्याय 2 र 3 पदलाई, ती दुई पदलाई पढ्नुहोस् न त हेरिकन, पढ्नुहोस्।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा
किनकि ईश्वरीय ईर्ष्याले ईर्ष्यालु भएको छु, किनकि एउटा चोखी कन्याको रूपमा
तिमीहरूलाई ख्रीष्टकहाँ अर्पण गरौँ भनेर
ख्रीष्टलाई अर्पण गरौँ भनेर
मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु।
पतिका लागि बाह मण्डली हामी खुनखरीदार लोकहरूको पनि मगनी भएको छ प्रिय। त्यो मगनी कोसित, कस्तो मान्छेहरूलाई, कसलाई कस्तो प्रकारले उपस्थित गराउने, एउटा चोखी कन्याको रूपमा, कसैले दोषै नदिने अवस्थामा, पवित्र अवस्थामा, निर्दोष निष्कलङ्क अवस्थामा एउटा पतिको लागि मैले मगनी गरेँ। त्यो चाहिँ स्वयं प्रभु येशू मसीह हो। कति ठुलो कुरा। यसकारण यो मगनी भन्ने कुरा कति आदरणीय रहेछ, कति उच्च स्तरको कुरा रहेछ। यसकारण प्रिय हो, यो बडा एउटा जरुरी कुरा हामी अब अध्ययन गरिरहेका छौँ। प्रभुले कुरालाई बुझ्नमा सहायता गरेका हुन्। बाइबलले यो पनि भन्छ, यहाँनिर आउनुहोस् त तयारीकन के भन्दो रहेछ, मान्छेले चोरहरू लान्छ नि, अघि भगाएर लान्छ नि, त्यो मिल्दैन है। जवान छोराछोरीहरू कसैले भन्दैछ भागौँ है भागौँ भन्दैछ भने नभाग्नु होला, चोरेर ले, मैले पनि त चोरेर ल्याएको भनेर कसैले उस्काउँदैछ भने होसियारी गर्नु होला। त्यो शिक्षा ठिक होइन। त्यो शिक्षा बाइबलले के भन्दैछ आउनुहोस् तयारीकन एक दुईवटा पदहरू पढिरहेको छु। हितोपदेशको किताब 9 अध्यायको 17 र 18 पद पढ्नुहोस् तयारीकन। हितोपदेशको किताब 9 अध्यायको 17 र 18 पद पढिदिनुहोस्।
चोरेको पानी मिठो हुन्छ
चोरेको पानी मिठो हुन्छ,
र गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ, तर त्यहाँ मरेकाहरू छन् र त्यसका
स्वादिलो हुन्छ, त्यहाँ मरेकाहरू छन् पाहुनाहरू
अधोलोकका गहिराईहरूमा छन् भन्ने कुरा यसलाई थाहै छैन।
गहिरा या यसलाई एकदमै हामीलाई बुझाउनको लागि यो कुरा गरेको छ। चोरेको पानी के हुन्छ भने मिठो, गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ, तर त्यहाँ मरेका छन् त्यसका पाहुना अधोलोकको गहिराइमा छन् भन्ने कुरा थाहै छैन। यसलाई बुझ्नुपर्छ। छोरी कलेज गएकी कि बजार सौदा गए कि कहाँ जान्छु भनेको आउँदैन त। फोन छ, स्विच अफ कि स्विच अफ, स्विच अफ कि स्विच अफ। उसको साथीलाई सोध्छ, देख्यौ फलानालाई? कहाँ, मैले कहाँ देखेँ? उसलाई सबै थाहा छ र पनि बताउँदैन। 3 दिनसम्म आमा र बाउको अनुहार कस्तो हुन्छ? निचरेको निम्बु जस्तो हुन्छ। उसलाई खानु मन लाग्दैन, बोल्नु मन लाग्दैन, कता गयो गयो जवान छोरी। एक रात छोरी हरायो भने कस्तो हुन्छ? 3 दिन भइसक्यो, कस्तो खालको डरलाग्दो कुरा। यहाँनिर भन्दैछ त्यहाँ मरेका छन् त्यसका पाहुना अधोलोकको गहिराइमा छन् भन्ने कुरा थाहै छैन। बिचरा आमा बाउ रात दिन सुतेको हुँदैन, के खायो के बोल्यो के लगायो थाहै हुँदैन। 3 दिन बाद चोरको स्वर बुझाउन आउँछ। त्यति बेला मात्रै अलिक दिलमा कता कता शान्ति हुन्छ। होइन भने त चोरको स्वर बुझाउने पनि हल्लिँदै आइपुग्यो भने त अब तुरी गयो। कोही त त्यस्तो पुगेर आउँछ नि, बुझ्छ? त्यो जेठीमाथि कान्छी हुन पुग्यो कि थाहै हुँदैन आमाबाउलाई। यो कति दुःखको कुरा हुन्छ। धेरै छोरीहरूले यस्तो कदमहरू उठाएको छ, धेरै छोराले यस्तो कदम उठाएको छ, जसको कारणले गर्दा आमा बाउलाई हुनसम्मको पिर मर्कामा पारेको छ। यस्तो चाहँदैन परमेश्वरले। यहाँ बाइबलले अझ चेतावनी दिन्छ, के भन्छ आउनुहोस् दाइरिकन 20 अध्यायको 17 पद होला, 20 अध्यायको 17, यही हितोपदेशको 20 अध्यायको तपाईँले पढिदिनुहोस्। 20 अध्यायको 27 पद हो कि 17 पद? 17 रहेछ, पढिदिनुहोस्।
छलको भोजन मान्छेलाई मिठो लाग्छ, तर पछिबाट त्यसको मुख गिट्टीले भरिनेछ।
छलको भोजन मिठो लाग्छ, पछिबाट त्यसको मुख याद। यसकारण जवान छोरीहरू कोही हुनुहुन्छ विवाह भएको छैन, तपाईँलाई धेरै आकाश र पताल जोडेर भागेर जाउँ भनेर भन्दैछ भने होसियारी गर्नुहोला। यहाँ बाइबलले भन्छ छलको भोजन मान्छेलाई मिठो, तर पछिबाट त्यसको मुख गिट्टीले भरिन्छ। लाँदा त के झारिदिन्छु, आकाशको के झारिदिन्छु, तारा झारिदिन्छु। ए भरे घरमा गएर त बाङ्रा झार्दाखेरि आकाशको तारा झरेको देख्छ। त्यो कुरा धेरैको जिन्दगी यस्तो भएको छ र बाइबलले मनाइ गर्छ चोरेर लानु, मागेर लानु। यसकारण एउटा घरानाले साह्रै सुन्दर नमुना राखिदिएको छ अनि यो तपाईँ र मेरो लागि असल कुरा हो। त्यो चाहिँ पाउनुहुन्छ उत्पत्ति किताब 24 अध्यायमा। धेरै जान्दैनौँ तर हामी विश्वासी नै छौँ, तर यहाँ एउटा साह्रै सुन्दर नमुना राखिदिएको छ। आउनुहोस् दारिकन 24 अध्यायको 1 पद अनि 2 पदलाई पढिदिनुहोस् दारिकन।
अनि अब्राहम वृद्ध थिए र उनको उमेर ढल्किसकेको थियो।
अब वृद्ध थिए, ढल्किसकेको थियो,
अनि परमप्रभुले अब्राहमलाई सबै कुरामा आशिष दिनुभएको थियो।
जो दिनुभएको थियो, त्यहाँदेखि जो
अनि अब्राहमले आफ्नो घरको आफ्नो सबैभन्दा वृद्ध दासलाई भने, जसले उनको सबै सम्पत्तिमाथि अख्तियार राख्दथ्यो, म बिन्ती गर्दछु, तिमीले आफ्नो हात मेरो तिघ्रामुनि राख, अनि म तिमीलाई परमप्रभु स्वर्गका परमेश्वर र पृथ्वीका परमेश्वरको नाममा कसम खान लाउँछु कि तिमीले जुन कनानीहरूको बीचमा म बस्दछु तिनीहरूका छोरीहरूमध्येबाट मेरा छोराका निम्ति कुनै स्वास्नी नल्याउनु।
पढ्दै जानुहोस्, जो त्यहाँदेखि जो त्यहाँदेखि
तर तिमी मेरै देशमा मेरै कुटुम्ब कहाँ जानु र मेरो छोरा इसहाकका निम्ति एउटा स्वास्नी ल्याउनु।
एउटा वृद्ध मान्छे, उहाँको नाम चाहिँ अब्राहम, उनको उमेर ढल्किसकेको थियो अनि परमप्रभुले अब्राहमलाई सबै कुरामा आशिष दिनुभएको थियो। कस्तो राम्रो, उमेर पनि ढल्केको। कतिजना त उमेर ढल्केपछि त साह्रो दुःख पाउँछ नि। बाहिरको देशमा त कस्तो हुन्छ, उमेर ढल्केपछि घरमा आमाबाउलाई राख्दैन, कहाँ पठाइदिन्छ? कहाँ पठाइदिन्छ? नर्सिङ होममा पठाइदिन्छ। कोही कोही बेला भेट्नुमा जान्छ। तर यो मान्छे त कति राम्रो मान्छे, यो मान्छे आफ्नै घरमा छ, उमेर ढल्केको छ, परमेश्वरले सब कुरामा आशिष दिएको छ। अनि घरमा त परमेश्वर उसको घरमा त यस्तो मान्छेहरू पनि रहेछ, धेरै समयदेखि उसको साथमा रहेको एउटा एकदम कस्तो भन्छ आफ्नो सबभन्दा वृद्ध दासलाई बोलाएर, आफू नि वृद्ध, उसको दास पनि उसलाई सहायता गर्ने मान्छे पनि कस्तो रहेछ, वृद्ध रहेछ। आउनुहोस् यहाँनिर म पढ्दैछु त्यो कुरालाई। अब्राहमले आफ्नो घरको आफ्नो सबैभन्दा वृद्ध दासलाई भने, जसले उनका सबै सम्पत्तिमध्ये अख्तियार राख्थ्यो। प्रिय, यो वृद्ध अवस्थामा सबै कुरामा आशिषित भन्दाखेरि दुई प्रकारका आशिषको कुरा छ बाइबलले। एउटा चाहिँ भौतिक आशिष अनि अर्को चाहिँ आध्यात्मिक आत्मिकी आशिष। अनि यो आशिष मध्येमा यिनको उमेर पनि धेरै, अनि यिनको आशिषहरू मध्येमा यो कुरालाई पढ्नुहोस् त, कस्तो राम्रो कुरा गर्छ। यहाँनिर 24 अध्यायमा दयारिकन 24 अध्यायको 34 र 35 पदलाई मलाई एकदम सफासँग उच्चारण पढिदिनुहोस् दयारिकन।
अनि उसले भन्यो, म अब्राहमको दास हुँ अनि परमप्रभुले मेरा मालिकलाई प्रशस्त आशिष दिनुभएको छ अनि उहाँ महान हुनुभएको छ।
न अब्राहमको दास हुँ, हजुर आशिष दिनुभएको छ, महान हुनुभएको छ, उहाँलाई भेडा बाख्राहरू, गाईबस्तुहरू, चाँदी, सुन, दासहरू, दासीहरू, ऊँटहरू, वाह कति थुप्रो।
अनि परमप्रभुले उहाँलाई भेडा बाख्राहरू, गाईबस्तुहरू, चाँदी, सुन, दासहरू, दासीहरू, ऊँटहरू र गधाहरू दिनुभएको छ।
त्यो त उहिलेको जमानामा। अब अहिलेको जमानामा चाहिँ हामीले आशिष भने गाडी, घर, ब्याङ्कमा कुनै के के त्यो कुरा बुझ्नुहोस्। तर त्यो समयमा भेडा बाख्राको आशिष मात्रै नभएर त के को आशिष अरे? सुन चाँदी मात्रै नभएर त ऊँटहरूको आशिष। एउटै ऊँटले 200 लिटर पानी पिउँछ भन्छ एकै तालमा, तर ती ऊँटहरूलाई पानी पिलाउनु हो भने त उसको त पानीको त के हुनुपर्थ्यो? उद्गम सोर्सै हुनुपर्थ्यो, एउटा खोलै हुनुपर्थ्यो। यस्तो आशिष थियो। अनि त्यो बाहेक उसलाई वृद्ध अवस्थामा उनको जान 90 वर्ष पुगे कि अनि उनी आफै चाहिँ 100 वर्ष पुगेको, त्यो समयमा अब परमेश्वरले छोरा दिएको कस्तो अचम्मको कुरा। यो त अद्भुत आशिष हो। आउनुहोस् त दयारिकन हामी त्यो कुरालाई पढ्छौँ। 36 पदमा दयारिकन पढिदिनु। 36 पदमा
अनि मेरा मालिककी पत्नी साराले आफू वृद्ध भइसक्नु भएपछि मेरा मालिकका निम्ति एउटा छोरा जन्माउनुभयो।
पत्नी साराले वृद्ध भइसक्नु भएपछि मेरा मालिकका निम्ति एउटा छोरा जन्माउनु भयो।
अनि उनैलाई उहाँले आफूसित भएका सबै थोक दिनुभएको छ।
वाह, उनलाई जो कस्तो अचम्मको कुरा। यो त के सम्भव थियो? यो असम्भवको कुरा थियो। आफू चाहिँ 90 वर्ष पुगे, के अरे 100 वर्ष, उसको जान चाहिँ 90 वर्ष पुगेको बेलामा परमेश्वरले एउटा छोरा दिएको इजाक। अनि त्यही इजाकलाई हगि बाउले सबै कुरा दिएको एकदम आशिष। तर प्रिय, यो त भौतिक आशिष मात्रै हो, तर यो वृद्ध मान्छेले जिन्दगीमा सबभन्दा ठुलो आशिष पाएको थियो। त्यो चाहिँ के आशिष थियो याद छ प्रिय? उनी पनि तपाईँ र म जस्तै नाना प्रकारका देवता देवीलाई मान्ने मानिस थिए। तर त्यो देवता देवीलाई मान्दाखेरि जुन प्रकारले उनले आशिष पाउन सकेको थिएन, तर 75 वर्षको उमेरमा महिमाको परमेश्वर देखा परेर उसको जिन्दगीलाई परिवर्तन गरिदियो। यो चाहिँ सबभन्दा ठुलो आशिष थियो प्रिय। आउनुहोस् यो कुरा, ये के अरे यहोशू किताब 24 अध्यायमा हामी त्यो कुरालाई पढ्दैछौँ। उनी नै पहिला साँचो जिउँदो परमेश्वरलाई चिन्ने व्यक्ति थिएनन्, तर समय आयो साँचो जिउँदो परमेश्वरलाई चिन्ने व्यक्ति नि बने। अनि यो चाहिँ सबभन्दा ठुलो आशिष थियो यो अब्राहमको जीवनमा। पढिदिनुहोस् यशैया यहोशू किताब 24 अध्याय दयारिकन पढ्नुहोस् 2 पदलाई प्लिज।
अनि यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, उहिले तिमीहरूका पिता पुर्खाहरू अर्थात् अब्राहमका बाबु र नाहोरका बाबु तेरह महानदी पारी बस्थे अनि उनीहरूले अन्य देवताहरू पुज्थे।
यहोशूले भने यसो भन्नुहुन्छ, उहिले तिमीहरूका पिता पुर्खा अब्राहमका बाबु, नाहोरको बाबु जो थिए र महानदी पारी बस्थे, अनि उनीहरूले अन्य देवतालाई के गर्थे? पुज्थे। आज हामी पनि त यस्तै थियौँ नि त, हगि अरू अरू देवता देवीलाई पुज्ने थियौँ, तर समयमा आयो यो महिमाको परमेश्वरलाई हामीले चिन्न सक्यौँ। अनि यही वृद्ध मान्छेले पनि 75 वर्षको उमेरसम्म यही कुरालाई मानिरहेको थियो, तर 75 वर्षको उमेरमा महिमाको परमेश्वर देखा पर्नुभयो, महिमाको परमेश्वर बात गर्नुभयो। अनि त्यो बात गरिसकेपछि उसको जिन्दगी बेग्लै भयो। यो कुरा प्रेरित कर्म किताब 7 अध्यायमा हामी कुरा पाउँदरहेछौँ। पढिदिनुहोस् त हेरिकन, प्रेरित कर्म किताब 7 अध्यायको पढिदिनुहोस् त हेरिकन, 7 अध्यायको 1 र 2 3 पदलाई पढ्नुहोस् त हेरिकन।
तब महापुजारीले भने, के यी कुराहरू यस्तै हुन् त?
महापुजारीले भने यस्तै हुन् त
अनि उनले भने, मानिसहरू र भाइहरू र बाबुहरू हो, सुन्नुहोस्, हाम्रा पिता अब्राहमका उनी हारानमा बस्नुभन्दा पहिले मेसोपोटामियामै हुँदा महिमाका परमेश्वर देखा पर्नुभयो
भने मानिसहरू हो, भाइहरू हो, बाबुहरू हो, सुन्नुहोस्, हाम्रा पिता अब्राहमका हारानमा बस्नुभन्दा पहिले मेसोपोटामिया हुँदा महिमाका परमेश्वर देखा पर्नुभयो र भन्नुभयो, आफ्नो देशबाट
र उनलाई भन्नुभयो, तिमी आफ्नो देशबाट र आफ्ना शाखा सन्तानको बीचबाट निस्क र त्यस देशमा आऊ जुन चाहिँ म तिमीलाई देखाउनेछु।
शाखा सन्तानबाट निस्क, देश देशमा आऊ। वाह, कस्तो अचम्मको कुरा। के आज तपाईँ पनि यो महिमाको परमेश्वरलाई चिन्न जान्न चाहनुहुन्छ? यो परमेश्वरलाई देख्न चाहनुहुन्छ? तपाईँले पनि देख्न सक्नुहुन्छ यो महिमाको परमेश्वर। उनसँग बात पो गरिरहेको, अरे त्यत्रो वर्षसम्म पुजेको कुरा कहिले बात गरेन, त्यत्रो वर्षसम्म एकदमै उसले भक्ति गरेको कहिले पनि देखा परेन, बोलेन पनि, तर एकदम यो 75 वर्षको उमेरमा यो महिमाको परमेश्वर देखा पऱ्यो त बोल्नु थाल्यो। है, उसले त पुजिरहेको थियो हातले बनाएका हस्तकलालाई। हात छ समात्दैन, खुट्टा छ हेर्दैन, कान छ सुन्दैन, नाक छ सुन्दैन, आँखा छ देख्दैन। तर अचानक महिमाको परमेश्वर देखाएर बात गर्न थाल्यो, यो देश यो कुटुम्ब छोडेर हिँड तिमी, 75 वर्षको उमेर। अनि उनी साँचो परमेश्वरको भक्ति गर्ने मान्छे। अब यो परमेश्वर को हो त? Who is this God of glory? यो महिमाको परमेश्वर को हो? बाइबलले भन्छ यो महिमाको परमेश्वर प्रभु येशू ख्रीष्ट हो भनेर भन्छ बाइबलले। कोरिन्थी किताबमा आउनुहोस् त एकजना, पहिले कोरिन्थी किताब। यो महिमाको परमेश्वरलाई मान्छेले जानेन भने के के गर्छन्, तर महिमाको परमेश्वरलाई जान्नुभयो भने आज यस प्रकारले यो कुरालाई तपाईँ र मैले बुझ्न सक्दछौँ। पहिला कोरिन्थी किताब 2 अध्याय, पहिला कोरिन्थी 2 अध्यायको 7 पदलाई पढिदिनुहोस् त हेरिकन, 8 पदलाई।
जसलाई यस संसारका शासकहरूमध्ये कुनैले पनि जान्न सकेनन्, किनकि जानेका हुँदा हुन् त तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्।
जसलाई शासकहरूमध्ये कुनैले पनि जान्न सकेनन्, जानेका हुँदा हुन् त तिनीहरूले महिमाका प्रभुलाई, त्यो महिमाका प्रभुलाई कहाँ टाङ्ने थिएन रे? क्रुसमा टाङ्ने थिएनन्। अघि यी छोराछोरीले यो क्रुसमा टाँगेको प्रभुलाई चिनेका छन्, जानेका छन्। अघि उनीहरूले आज यो अब्राहमले पनि यो महिमाको परमेश्वरलाई त्यो बखतमा देखेको थियो अनि उनको आज्ञाकारितामा आए अनि यसरी आशिषित भए। यसकारण बाइबलले यो कुरा गर्छ दयारिकन, तीन कुरामा मान्छेले घमण्ड गर्छन् अरे। अनि ती घमण्डका कुराहरू चाहिँ यस प्रकारले यहाँ लिस्ट दिएको छ, सूची पढिदिनुहोस् दयारिकन। तीनवटा कुरामा घमण्ड गर्छन् अरे। अनि यो कुरामा मान्छेले घमण्ड नगरोस् भनेर भन्दैछ, तर घमण्डै गर्छ भने, गर्वै गर्छ भने एउटा कुरामा गर्व गरोस् अरे। त्यो चाहिँ के कुरा हो? दयारिकन 9 अध्यायको 23 र 24 पद पढिदिनुहोस् त प्लिज। म यो पहिलो खण्ड तुर्दैछु अनि दोस्रो खण्डमा जानेछौँ। पढिदिनुहोस् दयारिकन।
यर्मिया
यर्मिया 9 अध्यायको 23 र 24 पद प्लिज।
परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
परमेश्वर यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा घमण्ड गरोस्,
न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्,
न त शक्तिमानले आफ्नो शक्तिमा घमण्ड गरोस्,
न धनवानले आफ्नो धनमा गर्व गरोस्।
न त धनवानले आफ्नो धनमा घमण्ड गरोस्।
तर जसले गर्व गर्दछ
जसले गर्व गर्छ, घमण्ड गर्छ, उसले मलाई परमप्रभु म नै हुँ, म नै पृथ्वीमा करुणा, न्याय, धार्मिकताको काम गर्छु भने बुझेको याद गर्छु।
उसले मलाई परमप्रभु म नै हुँ, म नै पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको र चिनेकोमा गर्व गरोस्।
यो परमेश्वरलाई मैले पनि परमेश्वरलाई चिनेको थिइनँ, तर 25 वर्षको उमेरमा 1972 सालमा प्रभु येशू मसीह त महिमाको परमेश्वर रहेछ। मान्छेले नचिन्दा त क्रुसमा टाँगेर मारेको छ, तर मरेको मरे बिउतनु भयो, स्वर्ग जानु फेरि आउनुहुन्छ। यही प्रभुले पापको क्षमा, साँचो शान्ति दिने रहेछ, मान्छेको जिन्दगीलाई परिवर्तन गर्ने रहेछ। यस कारण यो प्रभुलाई चिन्नु यो बहुत ठुलो कुरा हो। यो चाहिँ सबभन्दा ठुलो आशिष हो। त्यो समयमा अब्राहमलाई धेरै आशिष दिएको थियो, त्यो भौतिक आशिष सब छोडेर जाने, तर यो परमेश्वरलाई चिन्ने ज्ञान भन्ने चाहिँ बहुत ठुलो। यसै कारण हाम्रा नानीहरू, यी प्यारा नानीहरू जसले यो प्रभु येशू मसीहलाई चिने, हगि हाम्रा भाइ आनन्द कहाँ छन्? आनन्द, प्रभुलाई, महिमाको प्रभु येशू मसीहलाई कहिले चिन्यौ तिमीले? 2015 एकमा चिनेको रहेछ। त्यति बेला कति उमेरका थिए त अघि? तर त्यति बेला कति उमेरका हुनुहुन्थ्यो? 16 वर्षको उमेरमा प्रभु येशू मसीहको विषयमा सुने, अहो त महिमाको परमेश्वर, मेरो महिमाको परमेश्वरलाई मान्छेले यस्तो अन्याय गरेर मारेको, तर मरेको मरेको बिउतनु भयो, स्वर्ग चाहिँ फेरि आउनुहुन्छ। यो प्रभुलाई विश्वास गर्नुहुन्छ होइन? त्यो प्रभुले तपाईँलाई के दियो? त्यो बखतमा प्रभुलाई पुकार्दाखेरि प्रभुले के दिनुभयो? मनमा शान्ति दिनुभयो? प्रभुले पापको क्षमा गरिदिनु भयो? तपाईँ प्रभुको छोरा बन्नुभयो? सो एकदम भन्नुपर्छ है, सबै छिमेकीले सुन्नु पऱ्यो नि, यो त गवाई पो त मौका हो। यो कुरा। छोरी, तिमीले कहिले यो महिमाको प्रभु परमेश्वर प्रभु येशू मसीहलाई चिन्यौ? कति? 19 अप्रिल 2020 बाह्रमा। अनि यो प्रभु येशू मसीहले के दियो छोरी तिमीलाई? प्रभुले शान्ति दिनुभयो, पापको क्षमा दिनुभयो, मृत्यु पश्चात स्वर्ग जाने के निश्चयता पाउनु भएको छ? प्रभु येशू मसीह साँच्चै जिउँदो हुनुहुँदो रहेछ, उनी मरिकन गाडिएर बौरी उठ्नु भएको रहेछ, अनि तपाईँ प्रभुको छोरी हुनुभएको छ। यो कुरा आज तपाईँले पनि एउटा विश्वास गर्नुभयो भने यो एउटा अस्पिसियस डेमा, एउटा शुभ दिनमा तपाईँ पनि परमेश्वरको छोराछोरी हुन सक्नुहुन्छ। यहाँ बाइबलले भन्छ, जतिले प्रभु येशू मसीहलाई ग्रहण गरे तिनीहरू कसका छोराछोरी भए? परमेश्वरको छोराछोरी भए भन्छ। आउनुहोस् त तयारीकन यहाँ बाइबलले यो कुरालाई बताएको हामी पाउँछौँ। यूहन्ना 1 अध्यायको 12 पद। अनि आज यिनीहरूको बिचमा यो कुरा भइरहेको छ, म अब अघि बढ्छु त्यो कुरालाई, अनि हामी टुङ्ग्याइहाल्छौँ। 1 अध्यायको 12 पद,
तर जतिले उहाँलाई ग्रहण गरे
जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले
तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
परमेश्वरको सन्तान हुने के दिनुभयो? अधिकार दिनु। कस्तो राम्रो। यसकारण हाम्रो यो आनन्द कुमार गुरुङ परमेश्वरको छोरा, परमेश्वर सन्तान होइन कि कसो? छोरी आज परमेश्वरको छोरी होइन त? कति राम्रो। ठिक छ, एउटा गुरुङ घरानाका छन्, एउटा राई घरानाका छन्, तर परमेश्वरको घरानाका। यहाँहरूको बिचमा अब यो वृद्ध मान्छे अब्राहमले चिन्ता गर्छ आफ्नो छोराको लागि। चिन्ता पनि किन नगरोस्, बुढेसकालमा जन्माइरहेको छोरालाई आमाले छोडेर जानु पर्यो, आमाको मृत्यु भयो, उसलाई चिन्ता भयो, मेरो छोरा एक्लै बस्नु राम्रो होइन, यसको लागि पनि केही जोडा चाहिन्छ, जसरी मेरो थियो तर ऊ गइहाली, तर अब यसको लागि त चाहियो त। अनि उसले जवानहरूसँग सल्लाह लिएन, घरको सबभन्दा वृद्धलाई बोलाउँछ, यहाँ आऊ, मेरो मनले खाएको कुरा गर्छु तिमीलाई, मेरो छोराको लागि बुहारी ल्याउनुपर्छ त तिमीले, तर यो देशमा जो म बसेँ नि, बस्दैछु, यो देशको छोरीहरू मलाई मन परेन, कस्तो लाग्छ तिमीलाई? उसले म हो ठिकै कुरा गर्नुभयो, तपाईँले जे भन्नुहुन्छ म पनि त्यस्तै देख्दैछु, यहाँबाट नल्याऊ, बरु त आफ्नै देश कुटुम्बमा गएर लिएर आउनु हुन्छ। लु त तिमीले अब प्रतिज्ञा गर्नुपर्छ। तिघ्रामा हात राखेर प्रतिज्ञा गर्नु लगायो। अनि भन्यो कि हेर, मेरो छोरालाई चाहिँ त्यहाँ नलानु, तिमीले त्यो छोरीलाई चाहिँ लिएर आउनुपर्छ। कतै त्यो छोरी आउनु मानेन भने होइन, जुन परमेश्वरले मलाई यस प्रकारले सहायता गर्दै आएको छ, यो परमेश्वरले पक्का आफ्नो दूत पठाएर तिम्रो काम सफल गराइन्छ, अनि त्यो ठाउँबाट तिमीले मेरो छोराको लागि बुहारी लिएर आउनु भन्छ। 24 अध्याय आउनुहोस् तयारीकन, 24 अध्यायको हामीले पढ्दो रहेछौँ। पढ्नुहोस् तयारीकन, यहाँनिर 5 पद र 6 पदलाई तयारीकन छिटो, 5, 6, 7।
अनि त्यस दासले उनलाई भन्यो, हुन सक्छ त्यो स्त्री यस देशसम्म मेरो पछि लाग्न राजी नहोली, त के मैले तपाईँको छोरालाई तपाईँ जुन देशबाट निस्केर आउनुभयो त्यहाँ फेरि लानुपर्छ?
त्यस दासले उसलाई भन्यो, हुनसक्छ त्यस स्त्री ल्याउ जो लानुपर्छ
तब अब्राहमले उसलाई भने, होसियार, तिमीले
भने होसियार, नलैजानु। त्यहाँदेखि
परमप्रभु स्वर्गका परमेश्वर, जसले मलाई मेरा बाबुको घरबाट र मेरो जन्मेको देशबाट निकाल्नुभयो अनि जो मसँग बोल्नुभयो र तिम्रो वंशलाई म यो देश दिनेछु भन्दै मसित कसम खानुभयो, उहाँले नै आफ्ना दूत तिम्रो अघि अघि पठाउनुहुनेछ।
जो निकाल्नुभयो, बोल्नुभयो, जो जो कसम खानुभयो, दूत अघि अघि पठाउनुहुनेछ।
फलस्वरूप तिमीले त्यहाँबाट मेरा छोराका निम्ति एउटी स्वास्नी ल्याउनेछौ।
फलस्वरूप त्यहाँबाट छोराको निम्ति ल्याउ। आमो कति के छ उसको विश्वास छ। त्यो पुरानो दासलाई भन्दैछ तिमीले मेरो छोरालाई चाहिँ लानु पाउँदैनौ। कस्तो विश्वास! बिहा गर्ने त बाबु होइन, छोरा हो। तर छोरा पनि कति राम्रो सल्लाह दिँदैछ बाबुले, छोरा तिमी चाहिँ जानु पाउँदैनौ है, मैले एकदम मेरो मनले खाएको व्यक्तिलाई मैले काम अराएको छु, अनि मलाई पक्का निश्चयता छ यो महिमाको परमेश्वर, जुन परमेश्वर म कहाँ देखा पर्नुभयो, जुन परमेश्वर मसँग बोल्नुभयो, यो परमेश्वरले पक्का तिम्रो लागि, तिम्रो हुनको लागि, बुहारी हुनको लागि पक्का स्वर्गदूत पठाउँछ, सब ठिकठाक गरेर तिम्रो लागि ल्याइदिन्छ, बुहारी ल्याइदिनुहुन्छ। अनि त्यो पुरानो दास पनि विश्वासयोग्य दास, उनी अब गए। जाँदाखेरि रित्तो हात गएनन्, उनीहरू सम्पन्न थिए। सम्पन्न भएकोले गर्दाखेरि के के लिएर गए भन्छ, कस्तो अचम्मको कुरा। कतिवटा ऊँट अरे, 10वटा ऊँट लिएर गएको कुरा गर्छ। पढिदिनुहोस् त हेरिकन, यहाँनिर हामी पढ्दो रहेछौँ 10 पदलाई नै, 24 अध्यायको 10 पदलाई। त्यो दास आफ्ना मालिकका ऊँटमध्ये 10वटा ऊँट लिएर बाटो लाग्यो, किनकि उसका मालिकका सबै सम्पत्ति उसकै हातमा थियो। अनि त्यो उठ्यो र मेसोपोटामियन नहरको सहरमा गयो। वाह, 10वटा ऊँट भनेको यहाँ हो, सम्पन्न हो नि त, परमेश्वरले आशिष दिएको कारणले गर्दा ती ऊँटहरू त्यसै खाली रित्तो गएनन्, केही न केही बोकेर लगे। अनि फेरि लिएर आउनुपर्छ बेहुली, त्यसको लागि केही प्रबन्ध गरेको छ। अब यो मान्छे जसरी मालिकले महिमाको परमेश्वरलाई चिन्दथ्यो, यो व्यक्तिले पनि महिमाको परमेश्वरलाई उहाँले जान्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो। अनि त्यो ठाउँमा पुगेपछि परमेश्वरलाई बिन्ती गर्छ। साँझ परेको थियो, अनि भन्छ यो सहरका अब छोरीहरू पानी भर्नको लागि आउँछ। यति बेला परमेश्वर मेरो मालिकको छोराको लागि जो बेहुली चाहिएको छ, जुन कन्या आउला म भनुला मलाई पानी पिलाउन देऊ, अनि उसले भन्लिन् कि म तपाईँलाई पानी पिलाउँछु, त्यसको बादमा यो 10वटा ऊँटलाई पनि पक्का म पिलाइदिन्छु भनेर, त्यही चाहिँ मेरो मालिकको छोराको पत्नी हुनेछ भनेर उसले बिन्ती गर्छ। पढिदिनुहोस् त त्यो कुरा दयारिकन, मलाई सहायता गर्नुहोस्। यहाँनिर पढ्नुहोस् 12 पददेखि।
अनि उसले भन्यो, हे परमप्रभु, मेरा मालिक अब्राहमका परमेश्वर, म तपाईँलाई बिन्ती गर्दछु, आज मलाई सफलता दिनुहोस् र मेरा मालिक अब्राहमप्रति दया देखाउनुहोस्।
उसले भन्यो, हे परमप्रभु परमेश्वर, बिन्ती गर्दछु, ज्यू ज्यू दया देखाउनुहोस्,
हेर्नुहोस्, म यहाँ पानीको इनार लिएर उभिरहेको छु अनि यस सहरका मानिसका छोरीहरू पानी भर्न निस्केर आउँछन्।
ज्यू ज्यू
अनि यस्तो होस्, जुन ठिटीलाई म भनुला, म बिन्ती गर्छु, आफ्नो गाग्रो तल ओह्रालिदेऊ र म पिउन पाऊँ।
पढ्दै जाउँ।
अनि त्यसले भन्ली, पिउनुहोस् अनि म तपाईँका ऊँटहरूलाई पनि पिउन दिनेछु। यही चाहिँ आफ्नो दास इसहाकका निम्ति तपाईँले ठहराउनु भएको व्यक्ति होस् अनि यसैबाट तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको छ भनी म जान्नेछु।
कस्तो प्रार्थना हो यो, कस्तो एउटा चिन्ह मागेको थियो, यो कठिन थियो। तर अब जसै उसले यो बिन्ती मात्रै चढाइसके मनमा नै, साँच्चै नै एकजना त यहाँ आइपुगे। यस्तो भयो, उसले बोलिसक्नुभन्दा पहिले हेर आफ्नो काँधमा आफ्नो गाग्रो बोकेर रिबिका निस्केर आइन्, जो अब्राहमकी भाइको नहरको पत्नी मिल्काको छोरा बतुएलको छोरी थिइन्। तिनी ठिटी हेर्नमा अति सुन्दरी थिइन्, कन्या रहेछिन्। कुनै पुरुषले तिनलाई जानेको रहेन रहेछ। तिनी इनारमा ओर्लिन्, आफ्नो गाग्रो भरिन् र माथि आइन्।
त्यो दास तिनलाई भेट्न दगुर्यो र भन्यो, म बिन्ती गर्दछु, तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ। अनि तिनले भनिन्, पिउनुहोस् हे प्रभु। तिनले हतार गरेर आफ्नो गाग्रो आफ्नो हातमा ओह्रालिन् र उसलाई पिउन दिइन्। अनि उसलाई पिउन दिइसकेपछि तिनले भनिन्, म तपाईँका ऊँटहरूका निम्ति पनि जबसम्म तिनीहरूले पिइसक्दैनन् म पानी भर्नेछु। तब तिनले हतार गरेर आफ्नो गाग्रो पानी भुइँ डोडमा खन्याइन्, फेरि इनारमा पानी भर्न दगुरिन्। यसै तिनले उसको सबै ऊँटहरूका पानी भरिन्। प्रभुले मेरो यात्रा सफल तुल्याउनु भएको छ कि छैन जान्नको निम्ति मानिस छक्क परेर तिनलाई हेर्दै चुप्प लागिरह्यो। जस्तो भन्यो एउटा कुरो टेस्ट थियो कडा त्यो कन्याको लागि। यसलाई म पानी पिलाउँदै दिन्छु, ती पानी मान्छेले कति पिउँछ र, अलिकति त पिउँछ। तर उसले एउटा ठुलो टेस्ट राखेको थियो उसको बिचमा, कि यसले ऊँटको लागि पानी पिलाउँछ कि पिलाउँदैन। भोलिन्टरीली आफै आफ उसले भनिन्, म तपाईँलाई पिलाइसकेँ त म त ऊँटलाई पर्ने। त्यहाँपछि दगुरी दगुरी, मैले अघि भनिहालेँ, एउटा ऊँटले कति पानी पिउँछ र एकपल्टमा 200 लिटर पानी पिउँछ। अब त्यो दिन एक एक गाग्रो मात्रै पिइदियो कि कन्सिडर गर्यो कि 10वटा ऊँटले, हामी भन्नु सक्दैनौँ है। तर पनि एउटा त्यो जाँचमा यो कन्या पास भई, एउटा आज्ञाकारिता, अर्को चाहिँ कति काम गर्ने रहेछ, यो पनि उसले चाल पाउन सके त्यो दासले। यसकारण कोही छोरीहरू हेर्दा मात्रै राम्रो हुन्छ, काम गर्नुमा के हुन्छ, के भन्छ हौ, अल्छिनी पो हुन्छ त। तर यिनी अल्छिनी रहेन रहेछ। त्यो पानी भर्दा पनि कसरी भरेको कुरा गर्छ, एउटा सुस्वस्थतालाई पनि देखाउँछ। किन कसरी गइन् अरे पानी भर्नको लागि, कसरी गयो, बिस्तारै, कुनै कोही खुट्टा पो भाँच्छ कि कुनै कोही भाँच्छ भनेर दगुरेर गइन् भन्दैछ यहाँनिर। पढिदिनुहोस् त हेरिकन, यो कस्तो एउटा फुर्ती क्या, स्मार्टनेस एकदमै, यो कुरालाई देखाउँछ। पढिदिनुहोस् त हेरिकन यहाँ, कतिमा छ, यहाँ 20मा, ल पढिदिनुहोस् त हेरिकन।
तब तिनले हतार गरेर आफ्नो गाग्रोको पानी डोरमा खन्याइन् अनि फेरि इनारमा पानी भर्न दगुरिन्।
हतार गरेर खनाइन्, दगुरिन्।
यसरी तिनले उसका सबै ऊँटहरूका निम्ति पानी भरिन्।
फिजिकल फिटनेस पनि एकदमै फिजिकल्ली फिट, बिहा गर्नेहरू फिजिकल्ली फिट हुनुपर्छ एकदमै। यसका हामी सोध्छौँ, तिमी के, तिम्रो हेल्थ ठिक छ कि छैन भनिकन सोध्छौँ। फिजिकल्ली फिट एकदमै, दगुरेर त्यो पानी भरेर ल्याउनुको लागि। बिमारी छ बिहा गर्ने रहर गर्नु हुँदैन एकदमै, त्यो बिमारी छ बिहा गर्ने रहर गर्नु हुँदैन केटाहरूले पनि एकदमै। तर फिजिकल्ली फिट एकदम हुनुपर्छ, सुस्वस्थ। अनि कतिले भन्छन् अघि एकदम उमेर ढल्किसक्यो यसको बिहा हुँदैन। नो, बाइबलले के भन्दैछ, 40 वर्षको उमेरमा बिहा गरे रे। आउनुहोस् दाइरिकन यहाँ, 40 वर्षको उमेरमा बिहा गरे भन्छ। आउनुहोस् दाइरिकन, यहाँनिर उमेर गयो भए बिहा नगर्नु भन्ने कुरा छैन। प्रभुले दियो भने यस प्रकारले विवाह हुनसक्छ। 26 अध्यायको 34 पद प्लिज, 26 अध्याय।
अनि एसावले हित्ती बेराकी छोरी युदित र हित्ती एलोनकी छोरी बासेमतलाई पत्नीको रूपमा लिँदा उनी 40 वर्षका थिए।
साउले जो यो पत्नीको रूपमा लिँदा कति वर्षका थिए? 40 वर्षका थिए त्यो समयमा। अर्को इजाकको बिहा 40 वर्षमै गरेको कुरा हामी पाउँछौँ। बुझ्छ, यी नानीहरू यति उमेर पुग्दा पनि उनीहरू ठिक भएर बसेको कुरा सुन्दाखेरि बहुत राम्रो लाग्यो। बुझ्नुहुँदैछ? अच्छा, अब यहाँ कुरा आयो यस प्रकारले जे कुरा भने त्यसको विषयमा। अनि त अब तिनले सोधपुछ गर्छ, कसकी छोरी सबै बताइसकेपछि यो नानी फेरि दगुरेर गइन् भन्छ घरमा, त्यो खबर दिनको लागि। आउनुहोस् 28 पदलाई पढ्नुहोस् दाइले, उत्पत्ति 24 अध्यायको 28 पद।
अनि ती केटी दगुरेर गइन् र आफ्नी आमाको घरानालाई यी कुराहरू बताइन्।
दगुरेर गइन्, घरानालाई बताइन्। त्यहाँदेखि
अनि रेबेकाका एकजना दाजु थिए र उनको नाम लाबान थियो।
दाजु थिए, लाबन थियो।
अनि लाबान बाहिर त्यस इनारमा यस मानिस कहाँ दगुरेर गए।
वाह, कस्तो राम्रो कुरा। कति खुसीसँग अब त्यो घरमा गएर आफ्नो सबै परिवारलाई बताइसकेपछि दाजु पनि त्यो कुरा सुनेर त एकदम खुसीको साथमा त्यो मान्छेलाई भेट्न पुग्छ एकदमै।
इनारमा उभिरहेको देख्दा उसले भन्छ, हे परमप्रभुका धन्य दास, किन तपाईँ बाहिर उभिनु, भित्र आउनुहोस् न भनेर स्वागत गरेको कुरा हामी यहाँनिर पाउँदो रहेछौँ यहाँनिर 30 पदमा। अनि यस्तो भयो, जब उनले त्यो नत्न आफ्नो बहिनीका हातमा ती बाला देखे, यस मानिसले मलाई यसो भन्ने भन्ने आफ्नो बहिनी रेबेका कुरा सुने, तब उनी त्यस मानिस कहाँ आए अनि हेर, ऊ त्यस इनारमा ऊँटहरूको छेउमा उभिरहेको थियो। अनि उनले भने, हे परमप्रभुका धन्यजन, भित्र आउनुहोस्, तपाईँ किन बाहिर उभिरहनुहुन्छ? किनभने मैले घर र ऊँटका निम्ति ठाउँ तयार पारेको छु। ल, कस्तो राम्रो स्वागत। यसकारण जस्तो यो विवाहको कुरा, मगनीको कुरा आउँछ, घर परिवारमा पनि एउटा शान्तिको वातावरण छाउँछ, एकता दिन्छ एकदमै, परमेश्वरको इच्छा अनुसार छ भने। उनीहरू एक भइगए, स्वागत गर्नुको लागि तयारी। अब यहाँनिर घरमा आइपुगिसकेपछि एकदम यिनीहरूले पाहुनाइ गर्छन्, कति राम्रो कुरा। 32 पद, जब त्यो मानिस घरभित्र आयो, उसका ऊँटका काठी खोलिदिए, ऊँटलाई पराल चारो दिए, उनका पाउँ उनीसित भएका मानिसहरूको पाउँ धुनलाई पानी दिए। त्यसपछि खानाको निम्ति उसको सामु खानेकुरा राखियो। उसले भन्यो, जबसम्म मेरो कुरा बताउँदिनँ तबसम्म म खाने छैन। अनि उनले भने, बताउनुहोस्। अब जुन मनसा लिएर आएको छ त्यो कुरा अब बताउनको लागि तयारी भने सबै कुरा बताइदिए। मेरो मालिक वृद्ध अवस्थामा परमेश्वरले आशिष दिएको छ, मेरो मालिकले मलाई ठुलो जिम्मेवारी दिएर पठाएको छ उसको छोराको लागि बुहारी। अनि म यहाँ आइकन मैले यसरी प्रार्थना गरेँ, त्यो प्रार्थना अनुसार त साँच्ची नै यो रिबिका पो आइपुगिन्। मैले पानी पिलाउनु भने उसले पिलाइन्, ऊँटलाई पनि पिलाइदिन्छु भन्दा त एकदम जस्तो भने त्यस्तै सबै कुराहरू राखिसकेपछि भन्छ कि अब लु तपाईँले मलाई के गर्नुहोस्, मेरो मालिकप्रति दया देखाउनुहोस्, सत्यको व्यवहार गर्नुहोस्, अनि गर्नुहुन्छ भने, गर्नुहुन्न भने मलाई भन्नुहोस्, म दाहिनेतिर वा देब्रेतिर लाग्न सकौँ। उसले जो कुरा राखिदिए, क्या केही जबरजस्ती गरेन। त्यति बेला घरकाहरूले के भन्छन्, पढिदिनुहोस् त डायरीकन 50 पदलाई, 50 पद अनि 51 पदलाई।
लाबान र बतुएलले जवाब दिएर भने, यो कुरा परमप्रभुबाट हुन आएको हो,
बतेल जवाब दिएर भने, यो कुरा परमबाट हुन आएको हो,
हामी तपाईँलाई असल वा खराब केही भन्न सक्दैनौँ।
भन्न सक्दैनौँ।
हेर्नुहोस्, रिबेका तपाईँकै सामु छ, उसलाई लिएर जानुहोस्।
हेर्नुहोस्, रेबिका तपाईँका सामु छ, जानुहोस्।
अनि परमप्रभुले भन्नुभए झैँ ऊ तपाईँका मालिकको छोराकी पत्नी हो।
चाहिँ वाह, कस्तो अचम्म कुरा। यहाँ भनेन, अच्छा 10वटा ऊँट रहेछ, यहाँ 10जना चढेर आउनु भएको छ, अच्छा मानिलिनुहोस् 9जना चाहिँ चढेको थियो होला, एकजना चाहिँ बेहुलीलाई लैजानको लागि थियो होला। तिमीहरूमध्ये को हो बिहा गर्ने? त्यो कुरा होइन। भन्नु त भन्दैछौ, मालिकको के कस्तो छ के छ कुरा गर्दैन। जे भने त्यो कुरालाई विश्वास गरेर भन्छ कि यो त प्रभुबाट हुन आएको हो, हामी केही भन्न सक्दैनौँ। रेबिका कहाँ छ रे? तिमीहरूकै सामु छ। अनि भन्छ सामु छ, उसलाई लिएर जानुहोस्, किनकि प्रभुले भन्नुभए चाहिँ ऊ तपाईँको मालिकको छोरीकी पत्नी होस्। वाह, हुन त खबर कसले ल्याउँदैछ? त्यो एउटा वृद्ध दासले। तर उसले जो प्रार्थना गरेको उत्तरको कुरा बताउँदैछ। अनि यो घरानाले के विश्वास गरेको छ? यो चाहिँ कसले भन्नुभएको रे? अराउनु भएको परमेश्वरले भन्नुभएको। यसकारण यो नानीलाई तपाईँको मालिकको छोरीको मालिकको छोराको के हुनको लागि लानुहोस् भन्दैछ? पत्नी हुन लानु। कस्तो विश्वास, कति ठुलो कुरा। अब यसकारण आज प्रभुको लोकहरूको पनि यस्तै विश्वास भएको कारणले गर्दा सायद हाम्रो भाइले आजै देख्दै होला ज्वाइँलाई, कि कसो हुनेवाला ज्वाइँलाई भाइ जोसेफले आजै देखेको होइन कि के हो? नक्सामा कता कता देख्यो होला हो, आमाले पनि देखेको, तर विश्वाससहित छोरीलाई पुर्याउनु आएको छ। हगि सायद हाम्रो नानीले पनि जस्मिनले पनि के अरे आनन्दलाई कता कता देख्यो होला, फेसमा देख्यो होला नि, आजकल त फेसबुकमा देख्छ नि हो। तर अब त्यो समयमा त त्यो फेसबुक थिएन, नक्सा पनि थिएन, तर उनीहरूले के को द्वारा देख्यो? विश्वासको द्वारा देख्यो। विश्वासीको चाहिँ विश्वासै ठुलो एकदम।
विश्वाससहित दिने भयो। अनि अब यहाँनिर त्यसको बादमा उनीहरूको आदान प्रदान भएको कुरा हामी नपढिरहौँ। अनि अब तल गएर यहाँनिर आमाले पनि केही कुरा बताएको कुरा हामी देख्दछौँ। आउनुहोस् तयारीकन एकैचोटि अब तुर्न लाग्यो है। अनि अब फाइनल छ नि, हाम्रो जस्मिनले त फाइनल कुरा दिनुपर्छ, कुरा चाहिँ त्यो यहाँनिर आउनुहोस् तयारीकन। उत्पत्ति किताब 24 अध्याय अब पढ्नुहोस् तयारीकन, 24 अध्यायको 55लाई पढ्नुहोस् तयारीकन।
तर तिनका दाजु र तिनकी आमाले भने, यस ठिटीलाई केही दिन
तिनका दाजु भनिन्, यस स्थितिलाई केही दिन,
10 दिनसम्म हामीसँग बस्न दिनुहोस्,
कति दिनसम्म? 10 दिनसम्म बस्न दिनुहोस्, त्यसपछि ऊ जानेछ।
त्यसपछि ऊ जानेछ। तब उसले तिनीहरूलाई भन्यो, तपाईँहरूले मलाई नरोक्नुहोस्, किनभने परमप्रभुले मेरो यात्रा सफल पार्नुभएको छ।
भन्यो, मलाई नरोक्नुहोस्, किनभने पार्नुभएको छ, बिदा गर्नुहोस्,
मलाई बिदा गर्नुहोस् र मेरा मालिक कहाँ जान पाऊँ।
जान पाऊँ। त्यहाँदेखि
तब तिनीहरूले भने, हामी यस ठिटीलाई बोलाउँ र उसैको मुखबाट बुझौँ।
भने बोलाउँ। वाह, दाजु बाउले त दिइसकेको छ, अब आमा बिचमा बोल्छिन्, के भन्छ होइन? दाजुले भन्नुहुन्छ बहिनीलाई 10 दिनसम्म त बस्नु दिनु नि। होइन, मेरो काम सफल भएको छ, अब मलाई नरोक्नुहोस्। त्यति बेला अब खास फाइनल निर्णय चाहिँ छोरीले एकदम दिनु पर्यो। अनि भन्छ कि हामी ठिटीलाई नै बोलाउँ, उसकै मुखबाट हामी सोधौँ भनेर भन्छ कि म आफै पढिदिँदैछु है यहाँ। तब तिनीहरूले भने हामी यस ठिटीलाई बोलाउँ र उसकै मुखबाट कुरा बुझौँ। अनि तिनीहरूले रिबिकालाई बोलाए। तिनले सोधे के तिमी यस मानिसको साथमा जान्छौ? कति ठुलो प्रश्न अघि। अब यो नानीले त देखेकै छैन, देखेकै छैन, अब कसरी जाने? अघि नै दाजु र बाउले त भन्नेले परमेश्वरले भनेको त लैजाऊ भन्यो। आमाले पनि अब रोकेको छैन, आमाले पनि भनिन् 10 दिनसम्म रहन देऊ न। होइन, मेरो काम सफल किन रोक्नु? अब नानी बुझे, अब यो नानी त आएको छ लिनु हो, तर अब अहिले यो जस्मिनलाई के भयो भयो म जान्न भन्यो भने त भाइ हामी त के गर्नु सक्दैन है। तपाईँहरू युकेबाट आएको भए पनि छोरीले, तपाईँहरू कुन ठाउँबाट आएको भाइहरू? कोठियावा कि कहाँ? भैरवाबाट आएको। म जान्न भन्यो भने त हामी केही भन्नु सक्दैनौँ। यसका हामी सबको सामु सोध्छौँ, त्यो त पक्का गर्न चाहन्छौँ कुरा। ए यहाँदेखि के भन्दैछ यहाँ? हामी यस ठिटीलाई बोलाउँ र यसको मुखबाट सुनौँ। अनि तिनीहरूले रिबिकालाई बोलाए। तिनले सोधे के तिमी यस मानिससित जान्छौ? अनि तिनले भनिन् म जान्छु। आमा, कस्तो विश्वाससहित अब यिनले कदम चाल्दैछ। त्यस्तै प्रकारले हाम्रो नानी जस्मिनले के भन्छ कुनी, बहिनी त्यहाँ राम्रो सुन्नु है, जस्मिनले जान्छु भन्छ कि जाँदैन भन्छ? के भन्छौ जस्मिन तिमी? अब लिन आएको छ, जाने मन छ कि छैन? ए उसो त खुसी भयो हाम्रो भाइ, जान्छु भन्दैछ। अब कति राम्रो कुरा, याद गर्नु। अरे फाइनल डेसिसन चाहिँ छोरीको हुन्छ, बाबु आमाको हुँदैन, केही हुँदैन। किनकि उसले त माइत छोडेर जानु पऱ्यो नि त, आफ्नो जन्मभूमिलाई छोडेर जानु पऱ्यो। यो त सानो सेक्रिफाइस होइन त। अब लानेले पनि जान्नुपर्छ, घरका आमा बाउले पनि एउटा छोरी दिएको छ, त्यो छोरीलाई आफ्नै छोरी जस्तो गर्नुपर्छ, भाइले पनि आफ्नै जस्तो गर्नुपर्छ। अब यो केटाको विषयमा के बताउँछ भन्नुहोस् त, कस्तो दामी कुरा यो कुरा। अब यहाँ त यहीँ नजिकमा छ र यो कुरा हुँदैछ, तर त्यो केटा त टाढोमा छ नि, जान सकेको छैन। के त्यो केटाले कस्तो जीवन व्यतीत गरिरहेको थियो, त्यहाँ पनि हामी यो कुरालाई हामी चाल पाउँदो रहेछौँ तयारीकन। अब पढ्नुहोस् तयारीकन, यहाँ चाहिँ 61 62लाई पढिदिनुहोस् त।
अनि रिबेका र तिनका सहेलीहरू उठे, ती ऊँटहरूमा चढे र त्यस मानिसको पछि लागे।
रिबिका ज्यू त्यहाँदेखि पछि लागे
अनि त्यो दास रिबेकालाई लिएर आफ्नो बाटो लाग्यो।
लिएर बढ्दै जानुहोस्।
अनि इसहाक बेर लहै रोई भनिने इनारको बाटो भएर आए, किनकि उनी दक्षिण देशमा बस्थे।
त्यहाँदेखि बस्थे,
अनि साँझ पर्दै गर्दा इसहाक बिहान गर्न भनी मैदानमा निस्केका
वाह, इसाक के गर्नको लागि निस्केका थिए अरे? ध्यान गर्नको लागि। केमा? मैदानमा निस्के, मेडिटेट भन्दैछ। मेरो बाउले विश्वासयोग्य दासलाई पठाएको छ, मेरो लागि बुहारी ल्याइदिने, परमेश्वर कस्तो चाहिँ जुटाइदिनुहुन्छ, कहिले चाहिँ आइपुग्छ यिनीहरू भनेर एकदम ध्यान गर्नलाई, मनन गर्न। त्यहाँ कोसँग गफ गर्दै थियो, कुन केटीसँग लठारिएको थियो, त्यो कुरा छैन। एउटा चोखो एकदमै जीवन व्यतीत गरेको कुरा यहाँनिर बताउँदैछ। यहाँ कस्तो राम्रो कुरा बाइबलले। यसकारण यो कति आदरणीय कुरा छ, कति इज्जतको कुरा छ कि। अनि जसै अब एकदम आउँदै गरेको देख्छ हगि, रिबेकाले पनि सोध्छिन्, को हो हामीलाई भेट्न आउने, ऊ त मालिक हो मेरो भन्ने साथ त अरे कस्तो राम्रो एटिच्युड, कस्तो राम्रो व्यवहार यो नानीको देख्छौ। भन्छ कि ऊँटबाट तल ओरा झरिन रे, यहाँ बाइबलले भन्छ, पढिदिनुहोस् त एकजना। कस्तो राम्रो कुरा हामी देख्दछौँ यहाँनिर। 64 पदलाई पढ्नुहोस्।
अनि रिबेकाले आफ्ना आँखा उठाइन् अनि जब तिनले इसहाकलाई देखिन् तब तिनी हतारसँग ऊँटबाट झरिन्,
रिबेकाले देखिन्, वाह, ढिलो गरेन रहेछ। कसरी ओर्लिन रे? हतार गरिकन ऊँटबाट झरिन्। त्यहाँदेखि
किनकि तिनले यस दासलाई भनेकी थिइन्, हामीलाई भेट्न मैदानमा हिँड्दै आउनुहुने यी मानिस को हुनुहुन्छ?
जो को हुनुहुन्छ
अनि त्यस दासले भनेको थियो, उहाँ मेरा मालिक हुनुहुन्छ।
त्यहाँदेखि
यसकारण तिनले एउटा घुम्टो लिएर आफैलाई ढाकिन्।
कस्तो राम्रो, कति सुन्दर कुरा, एउटा नम्रता यहाँ यो कुरा देखाएका छन्। म यत्रो टाढोबाट आएँ कि मलाई पक्का हातमा झारेर समातेर तल झारोस् भन्ने पनि छैन। मालिक भने चाहिँ मेरो श्रीमान हो, अब म उसको अधीनतामा बस्नुपर्छ। म कति सुन्दरी छु म देखाइदिनु पऱ्यो, त्यो पनि छैन। आफ्नो शिरलाई केले ढाकिन रे भन्छ, यसकारण तिनले आफ्नो घुम्टो लिएर आफैलाई ढाके। कस्तो राम्रो लुकाउने जीवन, कति राम्रो कुरा। अनि आएर दासले सबै कुरा बताइदियो, मैले चाहिँ यसरी प्रार्थना गरेको, जस्तो प्रार्थना त्यस्तै मैले पाएँ, अझ हजुरलाई ल्याइदिएको छु। अनि यहाँनिर भन्छ, पढिदिनुहोस् तयारीकन 66 पद। त्यस दासले इसाकलाई आफूले गरेका सबै कुरा बतायो। इसाकले तिनलाई आफ्नी आमा साराको पालभित्र लगी रिबेकालाई ग्रहण गरे, उनको पत्नी भइन्, उनले प्रेम गरे। अनि इसाकले आमाको मृत्युपछि सान्त्वना पाए। यहाँ हामी के देख्दछौँ? जस्तो ल्याइदिएको त्यसलाई ग्रहण गर्यो। ल अब हामी विश्वास गर्छौँ यो नानीहरूले अब यो कुरालाई ग्रहण गरेको छ, नानीले भनेको छ। अब यस प्रकारले यिनीहरूले भाकल गर्नुपर्छ। अहिले यो पढेर पढिदिनुहोस्। अब मङ्नीको आउनुहोस्, होसेको किताब 2 अध्यायमा दुईजनाले निकाल्नुहोला अनि दुईजनाले आफै पढ्नुपर्छ यो कुरा। अनि यो तपाईँहरूको जीवनमा यो आशिष भएका हुन्। यति नै हो। त्यसको बादमा हामी यिनीहरूलाई प्रार्थना गर्छन्। त्यसको बादमा यहाँनिर चिनापर्चीको लागि हामी अघि बढ्छौँ। होसेको किताब, दानियल होसे किताब 2 अध्याय, होसे 2 अध्याय पाए नानी? 2 अध्यायको 19 पद अनि 20 पदलाई पढ्नुपर्छ। पहिला नानी आनन्द कुमार गुरुङले पढ्नेछन् अनि त्यसको बादमा हाम्रो नानी बिमलाले पढ्नेछिन्। पढ्नुहोस् तरिकन।
अनि म तिमीलाई
म तिमीलाई भनेपछि कसलाई? बिमला राईलाई
सधैँभरि मेरी हुनका निम्ति
सधैँभरि मेरी हुनका निम्ति, कति दिनको लागि, कति महिनाको लागि, कति वर्षको लागि?
मगनी गर्नेछु। सधैँभरि मृत्युसम्म।
सधैँभरिको लागि मग्नी कुरा। कुनै के भयो छोडी पो दिनु पर्यो भन्ने कुरा आउँदैन, त्यो सधैँभरिको लागि। त्यहाँदेखि
धार्मिकतामा,
धार्मिकतामा म दोषी ठहरिँदिनँ। त्यहाँदेखि न्याय गर्दाखेरि म दण्डको योग्य हुँदिनँ।
न्यायमा,
त्यहाँदेखि करुणामा, कोमल कृपाहरूमा
करुणामा र कोमल कृपाहरूमा म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु।
मग्नी गर्नेछु। त्यहाँदेखि 20 पद,
विश्वासयोग्य
विश्वासयोग्यतामा तपाईँप्रति तिमीप्रति म विश्वासयोग्य भएर रहनेछु। त्यहाँदेखि
अनि म तिमीलाई मेरो हुनका निम्ति
मग्नी गर्नेछु,
अनि तिमीले परमप्रभुलाई चिन्ने।
प्रभुलाई चिन्नेछु। जति चिनेका छौँ अझै चिन्नेछौँ। अब छोरीले पढ्नेछ, तयारी गर्न पढ्नुहोस् 2:19।
म तिमीलाई
तिमीलाई अर्थात् कसलाई? आनन्द कुमारलाई।
सधैँभरि मेरो हुनका निम्ति मगनी गर्नेछु।
कतिभरिको निम्ति? सधैँभरि भने 5 महिना, 10 महिना, 18 महिना, 5 वर्ष, 10 वर्षमा हेरौँला भन्ने कुरा होइन। कहिले अरे? सधैँभरिको लागि। त्यहाँदेखि धार्मिकतामा, न्यायमा, करुणामा, कोमल कृपामा मेरी हुनको निम्ति मग्नी गर्नेछु।
धार्मिकतामा, न्यायमा, करुणामा र कोमल कृपाहरूमा तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु।
त्यहाँदेखि
विश्वासयोग्यतामा पनि म तिमीलाई मेरो हुनका निम्ति मगनी गर्नेछु अनि तिमीले परमप्रभुलाई चिन्नेछौ।
त्यहाँदेखि अब यो चाहिँ तपाईँको मग्नी गरेको। अनि अब यस प्रकारले अब तपाईँहरूको जीवनमा सधैँभरि राम्रै हुन्छ भन्ने कुरा होइन। रोग बिमार बिचमा मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ। एउटा गुरुङ परिवारको, एउटा राई परिवारको, कोही बेला त रिस उठ्दा गुरुङ भाषा जान्दछ, गुरुङे भाषामा फेरि देला नि हो, फेरि के अपशब्द बोल्ला। राई परिवारलाई अब राई कुरामा के भन्नु मन लाग्छ हो भन्ला, त्यस्तो हुन्छ, नहुने कुरा होइन। हाम्रो पनि भएको सबको हुन्छ त्यो। तर दुईजनामा के हुनुपर्छ? सम्झौता हुनुपर्छ। दुईजनामा मेलमिलाप भइरहनुपर्छ। रिस गर तर के नगर, के नगर, पाप नगर। घाम अस्ताउनुभन्दा अगाडि के रिस के गरोस्? मरोस्। ए रिसाएर आओस् त भनेर चाहिँ डाडु यसरी समातेर राखेर ठट्नाउनु मन जानेको छ भनेर चाहिँ त्यो चाहिँ भएन। त्यो पहिल्यै त्यो रिस चाहिँ मर्नुपर्छ, आफ्नो गल्ती मान्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ राम्रो। मलाई यस्तो गर्यो माइतीमा कुदिहाल्छ अब पोका पारेर भन्ने कुरा छैन। एकदम निर्णय गर्नुपर्छ, एकदम पक्का, दुःख होस् कि सुख होस्, पक्का निर्णय गरेर यो जीवन व्यतीत गर्छ। परमेश्वरले तपाईँलाई आशिष दिन्छ, परमेश्वरले सहायता गरौँ। यो चाहिँ एउटा सुन्दर नमुना हो, साह्रै सुन्दर, एकदम साह्रै पवित्रतामा, साह्रै विश्वासयोग्यतामा मग्नी भएको कुरा हामीले अघि पढ्यौँ। त्यो चाहिँ हाम्रो लागि एउटा बहुतै राम्रो कुरा हो। अनि हामीले यस्तो मग्नीहरू देखेका छौँ, उनीहरूले खालि त्यही दिन मात्रै उनीहरूले देखेको। अब तपाईँहरूलाई लाग्ला यो अङ्कलले चाहिँ भगाएर लगेको होला, अहिले चाहिँ कुरा ठुल्ठुलो गर्छ। होइन, भगाएर लगेको पनि होइन, के गरेर लगेको पनि होइन। ल त्यही मग्नीको दिनमा कता कता देखा पर्यो हामी, त्यति नै हो। अहिले पो औँठी साटा साट कुनी के गर्छ हो, हाम्रो त ऊ पोका पारेर दियो, अब के दियो दियो, अब उसलाई सोध्नु के दिएको थियो भनेर। राम्रो देखेन पनि, पछि बिहा गर्दा मात्रै देखेको कुरा। त्यस्तो प्रभुले कृपा गरे हामीलाई, अनि आजको दिनसम्म सम्हालेर राखेको छ। त्यस्तै तपाईँहरूको जीवनमा पनि यो आशिष होस्। प्रभुले यो सानो वचन जो हामीले पढ्यौँ, यो वचन हाम्रो लागि आशिषको कारण हुन्। जति आफन्तहरू हुनुहुन्छ, यो एउटा शुभ घडीमा यो नानीहरूले चिनेको परमेश्वर प्रभु येशू मसीहलाई तपाईँले पनि चिन्नुहोस्, अनि तपाईँले आशिष पाउनुहुन्छ। यही कुरा हो।
मलाई सदा सम्हाल्दछौ। यसर्थ म तिमीलाई भज्छु, तिम्रो प्रशंसा गाउनेछु। यसर्थ म तिमीलाई भज्छु, तिम्रो प्रशंसा गाउनेछु। विश्वास योग्य मेरा प्रभु, म तिम्रो स्तुति गाउनेछु, म तिम्रो स्तुति गाउनेछु। विश्वास योग्य मेरा प्रभु। तिम्रो प्रेम देखि हे प्रभु, म बारम्बार दुर्बल।
बारम्बार दूर भए। तिम्रो प्रेमदेखि हे प्रभु म बारम्बार दूर भए, म बारम्बार दूर भए। तर म तिमी कहाँ आउँदा मलाई तत्काल क्षमा गर्यो। तर म तिमी कहाँ आउँदा मलाई तत्काल क्षमा गर्यो। विश्वास योग्य मेरा प्रभु, म तिम्रो स्तुति गाउनेछु, म तिम्रो स्तुति गाउनेछु। विश्वास योग्य मेरा प्रभु। पापमा आफूलाई नाश पाउँदा मलाई हाती उठाएथ्यौ, मलाई हाती उठाएथ्यौ। पापमा आफूलाई नाश पाउँदा मलाई हाती उठाएथ्यौ, मलाई हाती उठाएथ्यौ। शत्रुका जाल जेलदेखि मलाई जय जीवन दियो। शत्रुका जाल जेलदेखि मलाई जय जीवन दियो। विश्वास योग्य मेरा प्रभु, म तिम्रो स्तुति गाउनेछु, म तिम्रो स्तुति गाउनेछु। विश्वास योग्य मेरा प्रभु। मेरा शरण स्थान तिमी, तिमी नै दृढ किल्ला हौ, तिमी नै दृढ किल्ला हौ। मेरा शरण स्थान तिमी, तिमी नै दृढ किल्ला हौ, तिमी नै दृढ किल्ला हौ। तिमी यसका चरैपट्टि सदैव रक्षक भइरहन्छौ। तिमी यसका चरैपट्टि सदैव रक्षक भइरहन्छौ। विश्वास योग्य मेरा प्रभु, म तिम्रो स्तुति गाउनेछु, म तिम्रो स्तुति गाउनेछु। विश्वास योग्य मेरा प्रभु। तिमी नै साँचो साथी हौ, विश्वास योग्य प्रभु हौ, विश्वास योग्य प्रभु हौ। तिमी नै साँचो साथी हौ, विश्वास योग्य प्रभु हौ, विश्वास योग्य प्रभु हौ। मेरा प्रभु अनादिका, म तिम्रो स्तुति गाउनेछु। मेरा प्रभु अनादिका, म तिम्रो स्तुति गाउनेछु। विश्वास योग्य मेरा प्रभु, म तिम्रो स्तुति गाउनेछु, म तिम्रो स्तुति गाउनेछु विश्वास योग्य मेरा प्रभु। सजाए तिम्रा महिमाका शिरलाई विषालु काँडाले, घायल भयो कोमल हृदय निष्ठुरी भालाले। सजाए तिम्रा महिमाका शिरलाई विषालु काँडाले, घायल भयो कोमल हृदय निष्ठुरी भालाले। अलै छन् तिम्रा घाउहरू, रगत बगिरहने ती अङ्गहरू। अलै छन् तिम्रा घाउहरू, रगत बगिरहने ती अङ्गहरू। हे येशू तिमीलाई उपहारमा के चढाऊँ, तिमीलाई कसरी बजाऊँ। हे येशू तिमीलाई उपहारमा के चढाऊँ, तिमीलाई कसरी बजाऊँ। वस्त्र ती तिम्रा उतारिदिए लज्जित तुल्याउन, वस्त्र ती तिम्रा मलाई ओढायो दोष मेरा लुकाउन। वस्त्र ती तिम्रा उतारिदिए लज्जित तुल्याउन, वस्त्र ती तिम्रा मलाई ओढायो दोष मेरा लुकाउन। चुडिए पापका ती साङ्लाहरू, चोखो रगतका गुणहरूले। चुडिए पापका ती साङ्लाहरू, चोखो रगतका गुणहरूले। हे येशू तिमीलाई उपहारमा के चढाऊँ, तिमीलाई कसरी बजाऊँ। हे येशू तिमीलाई उपहारमा के चढाऊँ, तिमीलाई कसरी